यो क्रिसमसको सिजनमा चाहिँ विशेष गरी चर्च सेवामा अलिक बढी जान मन पराउने भइआएको छ। यो ठिकै पनि हो, किनकि चाडपर्वले हामीलाई खुसी बनाउँछ, हामी एकअर्कामा आनन्दित हुन्छौँ। तर म आजको दिन तपाईँहरूको सामुन्नेमा त्यस विषयमा वचन चाहिँ भन्ने छैन। म आज तपाईँहरूको बिचमा हाम्रो आराधक भाइहरूले, विशेष गरी मार्क भाइले जसरी अगुवाई गर्नुभयो, स्तुति प्रशंसाको विषयमा नै म केही कुराहरू भन्नेछु। हालेलुया, हालेलुया। ज्यादै ठुलो त भएको छैन नि, कहिलेकाहीँ साह्रै ठुलो भयो भने पनि फेरि वचनले काम गर्दैन, कहिलेकाहीँ साह्रै सानो आवाज भयो भने पनि वचनले पटक्कै काम गर्दैन। हालेलुया। र तपाईँले आजको टाइटल देख्नुहुन्छ, स्तुति प्रशंसा र आराधना। र म आज तपाईँहरूको बिचमा स्तुति प्रशंसा र आराधनाको केही आधारभूत कुराहरू बताउनेछु, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले एउटा विधि स्थापना गर्नुभयो मण्डलीमा, हामीहरू भेट्ने, स्तुति प्रशंसा गर्ने, परमेश्वरको वचन सुन्ने, त्यसपछि धन्यवाद दिने, अनि छुट्ने, अनि घरमा जाने। त्यसकारण मण्डलीहरूमा, अधिकांश मण्डलीहरू, लगभग सबै किसिमका मण्डलीहरूमा, चर्चमा स्तुति प्रशंसाको कार्यहरू हामी देख्छौँ, परमेश्वरको आराधनाको कार्यहरू देख्छौँ। तर धेरै ठाउँमा धेरैजना मानिसहरूले चाहिँ, अथवा हामीहरू जब मण्डलीमा जान्छौँ, कतिपटक हामीहरूलाई चाहिँ यो स्तुति प्रशंसा भनेको के हो, आराधना भनेको के हो भन्ने कुरा थाहा नपाइकन हामी सहभागी हुन्छौँ। राम्रै कुरा हो, तपाईँलाई थाहा भएन तर तपाईँ सहभागी हुनुभयो। तर यदि तपाईँ थाहा पाउनुभयो भने चाहिँ त्यसले के गर्छ त? त्यसले फरक नतिजा ल्याउँछ। हालेलुया। कहिलेकाहीँ हामी कुनै ठाउँमा जान्छौँ, अचानक केही एउटा सभा भइराखेको हुन्छ, अनि छट्ट हामी पुगिजान्छौँ, अनि यसो हेर्छौँ, सुन्छौँ, फर्केर आउँछौँ। तर हामी त्यो सभाको विषयमा पहिले थाहा भएको भए हामी अझै उत्साहित भएर, अझै जानकारी लिएर हामी जान्छौँ र सबै कुरा सुनेर, ध्यानसित सुनेर फर्केर आउँछौँ। त्यसै कारण जान्नुमा चाहिँ, ज्ञान हुनुमा चाहिँ, यो सम्बन्धी जानकारी हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। हालेलुया। तपाईँहरू कतिजना परमेश्वरको स्तुति प्रशंसा र आराधना गर्न चाहनुहुन्छ? सबै जान चाहनुहुन्छ। तर तपाईँलाई कति समय लाग्छ? मण्डलीहरूमा कोयर हुन्छ, आराधनाको झुन्ड हुन्छ, र हामीलाई कतिपटक हामीलाई लाग्छ कि यो आराधना चाहिँ त्यो कोयरले मात्रै गर्ने हो। उनीहरूले गीत गाउँछन्, गिटार बजाउँछन्, ड्रम बजाउँछन्, आराधनाको गीत गाउँछन्, र हामी चाहिँ गएर कि त ताली बजाउने, कि त होमा हो मिलाउने, अनि कि त ठुलो ठुलो हेर्ने, अनि फर्केर आउने। यो मैले त्यतिकै भनेको नि, यो वास्तविकता हो। अझ धेरै मान्छेमा, विश्वासीहरूमा आराधना चाहिँ कोयरको मात्रै हो, मण्डलीको कोयर ग्रुपको मात्रै हो, उनीहरूले आराधना गर्यो भने पुग्छ भन्ने खालको सोचहरू अथवा एक खालको बुझाइ रहेको पाइन्छ। भजन सङ्ग्रह 63:3 हामी एउटा पद पढ्नेछौँ। आउनुहोस् सबैले पढ्नेछौँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरो औँठले तपाईँको महिमा गर्नेछन्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको उपस्थितिको निम्ति। जुन वचन अब हामी तोड्न गइरहेका छौँ, अब तपाईँ स्वयंले नै यो बोल्नुहुनेछ। आत्मामा चाहिएको वचन, आत्मामाले खोजेको भोजन आज हाम्रो बिचमा पस्कनुहोस्, येशू प्रभुको नाममा, आमेन। तपाईँले यो वचन पढ्नुभयो, तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसै कारण मेरो ओठले तपाईँको महिमा गर्नेछन्। तपाईँ यदि आराधक हो भने चाहिँ म तपाईँलाई आज एकदमै जोड दिन चाहन्छु, तपाईँले हरेक दिन भजन सङ्ग्रहको किताब पढ्नुहोस्। भजन सङ्ग्रह चाहिँ स्तुति प्रशंसा र आराधनाको किताब हो। यो किताबले तपाईँलाई कसरी परमेश्वरलाई स्तुति गर्ने, कसरी प्रशंसा गर्ने, कसरी आराधना गर्ने, कसरी मनको कुराहरू अभिव्यक्त व्यक्त गर्ने, कसरी मनको बहलाई पोख्ने प्रभुमा भन्ने कुराहरू तपाईँलाई एकदमै सिकाउनेछ। र म तपाईँलाई यो पनि थाहा दिन चाहन्छु, यदि तपाईँ स्तुति प्रशंसा आराधना गर्न चाहनुहुन्छ भने भजन सङ्ग्रहको वचनहरूबाट गर्नुहोस्, अनि त्यो चाहिँ शक्तिशाली हुन्छ। हालेलुया। बाइबलले भन्दछ परमेश्वरको प्रेम चाहिँ जीवनभन्दा श्रेष्ठ। त्यसै कारण हामीहरू मुखले, हाम्रो ओठले, हाम्रो आवाजले परमेश्वरको स्तुति गर्दछौँ, प्रशंसा गर्दछौँ, महिमा गर्दछौँ। याद गर्नुहोस्, प्रेम भन्ने शब्द त्यहाँ आयो। हामीले सायद परमेश्वरको शक्ति जीवनभन्दा श्रेष्ठ छ भनेको भए अर्कै हुन सक्थ्यो, परमेश्वरले को अरू कुराहरू जीवनभन्दा श्रेष्ठ भएको भए अर्कै कुरा हुन सक्थ्यो। तर यहाँ एउटा शब्द तपाईँले दिएको छ, परमेश्वरको प्रेम चाहिँ के हो? हामीलाई दिएको हाम्रो प्राणभन्दा पनि ठुलो छ, हामीलाई दिएको जीवनभन्दा पनि ठुलो छ। त्यसै कारण भजन सङ्ग्रहका लेखकले यसरी भन्छन्, म चाहिँ परमेश्वरको स्तुति गर्दछु। केले? मेरो ओठले, मेरो ओठले, मेरो मुखले स्तुति गर्नेछु। हालेलुया। अर्को एउटा पद हामी पढ्नेछौँ, भजन सङ्ग्रह 150 को 6 पदमा। आउनुहोस् हामी सबैले पढौँ। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। मैले अघि किन भने त भन्दा हामीहरू कतिपटक सोच्छौँ यो स्तुति प्रशंसा आराधना चाहिँ केही स्पेसिफिक, केही विशेष दलको टिमको मान्छेको हो, पास्टरले गर्नुपर्ने हो, अगुवाले गर्नुपर्ने हो, क्वायर ग्रुपले गर्नुपर्ने हो, लिडरहरूले गर्नुपर्ने हो, हामीहरू चाहिँ गएर त्यहाँ खालि बस्ने हो, सुन्ने हो, आउने हो। तर तपाईँले यो पद पढ्नुहोस् त, जतिजनाले सास लिन्छन्, अक्सिजन लिन्छन्, जतिजनाको फोक्सोमा अक्सिजन जान्छ र उनीहरू जतिजनाको जीव, जसको जे जे कुरामा चाहिँ जीवन छ, तिनीहरू सबैले के गर्नुपर्छ? परमेश्वरको प्रशंसा गर्नुपर्दछ। कति डरलाग्दो कुरा छ यहाँ। हामीले कति प्रशंसा गर्दछौँ परमेश्वरको, हामी कतिपटक परमेश्वरको प्रशंसा गरिरहेका छौँ। त्यसै कारण तपाईँले देख्नुहुन्छ, जब तपाईँ जङ्गलतिर जानुहुन्छ, हरेक किसिमको किरा फट्याङ्ग्राहरू, झ्याउकीहरू र्याई र्याई गरेको झ्याउ झ्याउ गरिरहेका छन् र गानाहरू गीतहरू आफ्नै तालमा गाइरहेका छन्। जनावरहरूले आफ्नै तरिकाले आवाजहरू निकालेर परमेश्वरको प्रशंसा गरिरहेका छन्। चराहरूले आफ्नै तरिकाले नाचहरूले, जनावरहरूले आफ्नै तरिकाले आफ्नो भाषा आफ्नै किसिमको लयमा परमेश्वरको स्तुति आराधना गरिरहेका हुन्छन्। तर यहीँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले जसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो, अनि जसलाई परमेश्वरले देख्नुहुन्छ, जब मानिसलाई हेर्नुहुन्छ उसले आफ्नो रूप देख्नुहुन्छ। अनि तपाईँ र मेरो काम चाहिँ कति पटक हो, कति धेरै हो, हामीले यो कुरा बुझ्नुपर्छ। हालेलुया, हालेलुया। तयार हुनुहोस् आजदेखि स्तुति प्रशंसा गर्नु। प्रभुलाई धन्यवाद होस्। या मैले भने कि हरेक सास फेर्ने जीवले, मान्छेको मात्र होइन, वचनले मान्छेलाई मात्रै भनेको छैन। बाइबल चाहिँ मान्छेको लागि मात्र होइन, यो चाहिँ सिङ्गो पृथ्वी सृष्टिको लागि लेखिएको किताब हो। त्यसकारण कतिपटक हाम्रो दिमागले, हाम्रो मनले बाइबललाई बुझ्न सक्दैन। बाइबलका रहस्यहरू धेरै ठुल्ठुला छन् जुन हाम्रो समझले भ्याउन सक्दैन, तर हामीले जुन कुरा हामीले बुझ्न सक्छौँ त्यो कुरा चाहिँ हामीले बुझेर गर्नुपर्छ। त्यसकारण स्तुति प्रशंसा आराधना पनि हामीले बुझेर गर्नु आवश्यक छ। हालेलुया। हामी एउटा अर्कै पद पढ्नेछौँ, भजन सङ्ग्रह 34 को 1 पद। आउनुहोस् हामी सबैले पढ्नेछौँ। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। बाइबलमा यसरी लेख्दछ कि हरेक समयमा तपाईँ र मैले प्रशंसा गर्नुपर्दछ, आराधना गर्नुपर्दछ, परमेश्वरको जय जयकार गर्नुपर्दछ। अनि हाम्रो मुखले चाहिँ हरेक पटक परमेश्वरको प्रशंसा गर्नुपर्दछ। यो प्रशंसा र आराधना अथवा परमेश्वरको निम्ति आराधना चढाउने कुरा चाहिँ किन होला खालि मुख, खालि ओठ भन्ने शब्दहरू लेखिएको छ वचनमा? हामीले सोचौँ एकपटक, किन यो मुखले गर्नुपर्ने अथवा भनौँ ओठले चलाएर परमेश्वरको आराधना गर्नुपर्ने कुरा किन होला, किन लेखिएको छ? किनकि परमेश्वरले बोलेर सृष्टि गर्नुभयो, परमेश्वरले बोलेर स्वर्ग र पृथ्वी सिर्जना गर्नुभयो।
त्यसकारण तपाईँ र मेरो मुख परमेश्वरले बनाउनु भएको छ। यो मुखभित्र एउटा आवाज हालिदिनु भएको छ। अनि यो आवाजले के गर्दछ? परमेश्वरको महिमा गर्नुपर्दछ। मैले एकचोटि पढेको थिएँ कसरी मान्छेमा आवाज आउँछ। कतिपटक इन्फेक्सन भयो भने, कतिपटक भित्रको यो भोकल कार्डहरूमा काम गरेन भने हामी बोल्न सक्दैनौँ, बोल्न खोज्छौँ आवाज आउँदैन। त्यसकारण यो आवाजमा एउटा रहस्य छ। त्यो आवाजमा एउटा, हाम्रो आवाजमा एउटा शक्ति छ। अनि त्यो आवाजले जब परमेश्वरलाई आराधना गर्दछ, प्रभु तपाईँलाई धन्यवाद भनेर हामी भन्छौँ, प्रभुको स्तुति र आराधनाको गीतहरू गाउँछौँ, अनि त्यो चाहिँ त्यो आवाज चाहिँ पहिले परमेश्वरको कानमा पुग्छ। हालेलुया। त्यसै कारण यहाँ भन्छ कि हामी हर समय, तपाईँ र मैले हरेक समयमा हामी परमेश्वरको स्तुति गर्नुपर्दछ, आराधना गर्नुपर्दछ। परमेश्वरको जय जयकार गर्ने समय हाम्रो निम्ति हरेक मिनट र सेकेन्ड हो। अनि त्यो समय हामीले खेर फाल्नु हुँदैन। हालेलुया, हालेलुया। त्यसै कारण हाम्रो जीवनबाट, हाम्रो मुखबाट र हाम्रो ओठ र आवाजबाट परमेश्वरले आफ्नो स्तुति, प्रशंसा र आराधना खोज्नुहुन्छ। हालेलुया। आउनुहोस् यसरी भनौँ, म परमेश्वरलाई हर समय प्रशंसा गर्नेछु। हाम्रो आजको शीर्षक छ स्तुति, प्रशंसा र आराधना। अङ्ग्रेजीमा प्रेज एन्ड वर्सिप भन्छ। यो प्रेज भनेको के हो हामी हेरौँ। प्रशंसा भन्छ नेपालीमा, हाम्रो भाषामा। अब यो प्रशंसा भन्नाले तपाईँले के बुझ्नुहुन्छ त? प्रशंसा भनेको चाहिँ परमेश्वरको तारिफ गर्नु हो। परमेश्वरको प्रशंसा गर्नु भनेको चाहिँ परमेश्वरलाई तारिफ गर्नु। इङ्ग्लिसमा एप्रिसिएट भन्छ, अरू पनि शब्द हुन सक्छ। त हामी कुन कुरामा हामी तारिफ गर्दछौँ? परमेश्वरको प्रशंसा गर्नको निम्ति तपाईँले परमेश्वरको विशेष रूपहरू, गुणहरू चिन्नु आवश्यक छ। परमेश्वर एक चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ मुक्ति दिने परमेश्वर हुनुहुन्छ, उहाँ शैतानमाथि विजय गर्ने परमेश्वर हुनुहुन्छ। यी यस्ता धेरै गुणहरू छन् जुन कुराहरूको ज्ञानमा, जुन कुराहरू हामीले थाहा पाएर, हामीले बुझेर परमेश्वरको हामी तारिफ गर्दछौँ। अनि त्यो चाहिँ के हो? साँचो स्तुति र प्रशंसा बन्ने गर्छ। परमेश्वर राजा हुनुहुन्छ। कुनै देशमा राजा थियो, अनि राजाको फोटो हरेक देश, हरेक घर घरमा टाँसिन्थ्यो, अनि राजालाई पूजा गरिन्थ्यो। कुनै कुनै देशमा शक्तिशाली मान्छेहरू हुन्छन्, अनि उनीहरूको देशमा को हरेक घरमा चाहिँ त्यो देश मानिसको फोटोहरू टाँसिन्छ र उसलाई पूजा गरिन्छ। किन पूजा गरिन्छ त भन्दा त्यो मान्छे शक्तिशाली छ, उसले जे भन्यो त्यही हुन्छ त्यो देशमा। त्यसकारण हामी परमेश्वरको प्रशंसा गर्दा पनि परमेश्वर चाहिँ राजा हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ र उहाँ चाहिँ के गर्नुहुन्छ, उहाँ जे चाहनुहुन्छ त्यो कुरा गर्नुहुन्छ भन्ने कुरा हामीले बुझेर गर्नुपर्दछ। प्रशंसा चाहिँ परमेश्वरको सराहना गर्ने कुरा, परमेश्वरलाई चिनेर उहाँलाई तारिफ गर्ने कुरा, उहाँको क्षमतालाई, उहाँको योग्यतालाई हामीले बुझेर उहाँलाई भन्ने कुरा हो। र हामीले त्यसरी बुझेर हामीले प्रशंसा गर्नुपर्दछ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? तर अब अर्को पार्ट छ आराधना, वर्सिप भनेको चाहिँ के हो त? अब प्रशंसा, स्तुति प्रशंसा भनेको चाहिँ तारिफ गर्नु, उहाँलाई सराहना गर्नु, उहाँको भनौँ उहाँलाई बुझेर उहाँको बारेमा बताउनु रहेछ। तर आराधना भनेको के रहेछ त हामीले बुझ्नेछौँ। आराधना भनेको चाहिँ परमेश्वरलाई प्रेम गरेर प्रेम प्रकट गर्नु हो। त्यसै कारण सुरुमा आज हामीले वचन पढ्यौँ, तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ। यदि तपाईँको आराधनामा, तपाईँले गरेको आराधनामा परमेश्वरको प्रेम अथवा तपाईँको प्रेम झल्किँदैन भने त्यो आराधना हुन सक्दैन। यदि तपाईँले कुनै व्यक्तिलाई राम्रो भन्दै हुनुहुन्छ, असल भन्दै हुनुहुन्छ, तर तपाईँले प्रेम गरेको छैन भने तपाईँको आराधना त्यो होइन। त्यसै आराधनामा चाहिँ प्रेम जोडिनुपर्छ। हामी परमेश्वरको प्रेमलाई बुझेर उहाँलाई हामी प्रेम गर्छौँ रिटर्नमा, त्यसको बदलामा हामी प्रेम गर्छौँ अनि प्रेम स्वरूपले हामी के गर्दछौँ? परमेश्वरको आराधना गर्दछौँ। यहाँ फरक चाहिँ यो छ प्रियहरू, कुनै व्यक्तिलाई तपाईँले प्रशंसा गर्न सक्छ, अथवा यसरी यसलाई भनौँ, तपाईँले कसैलाई प्रेम नगरिकन पनि प्रशंसा गर्न सक्छ, तर त्यो आराधना हुन सक्दैन। तपाईँले बाटोमा कुनै एउटा स्त्री मान्छेलाई भेट्नुभयो, दिदीबहिनीलाई भेट्नुभयो, छोरा मान्छेहरूले, केटी मान्छेहरूले छोरा मान्छेलाई भेट्नुभयो र छोरा मान्छे केटा मान्छेलाई लाग्यो कति राम्री, तपाईँले भन्नुहोस् बहिनी तपाईँ त कति राम्री हुनुहुन्छ, तपाईँले भन्न सक्छ त्यसो। अब तपाईँले फेरि यसरी सोच्नुभयो होला, मैले उसलाई I love you भन्यो भने के हुन्छ? बहिनी तपाईँ राम्री हुनुहुँदो रहेछ, म तपाईँलाई प्रेम गर्छु भन्नुभयो भने के हुन्छ? तपाईँले सायद थप्पड खानु भेट्छ। प्रशंसा भन्ने कुरा चाहिँ प्रेम नगरे पनि गर्न सकिन्छ भन्नु खोजेको हो। तपाईँले कसैलाई प्रेम गर्नुहुन्न, तर तपाईँले प्रशंसा गर्न सक्छ। तर आराधनामा चाहिँ प्रेम नगरिकन आराधना हुनै सक्दैन। दाउदले सधैँ परमेश्वरलाई प्रेम गरे, त्यसकारण उसले गरेको प्रशंसा, स्तुति प्रशंसा सहित आराधना भयो। यदि हामीले परमेश्वरलाई आराधना गर्छौँ, प्रशंसा गर्छौँ भने हाम्रो प्रेम चाहिँ त्यहाँ प्रकट गरिनु हुनुपर्छ, हाम्रो प्रेम चाहिँ त्यहाँ देखिनु पर्दछ। हालेलुया, हालेलुया। आउनुहोस् हामी एउटा पद पढ्नेछौँ, दुईटा पद, यूहन्नाको 4:23, 24, 67 पढौँ। सबैले पढ्नेछौँ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो। 24, परमेश्वर आत्मा हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँले बुझ्दै हुनुहुन्छ कि आराधना भनेको के हो र स्तुति प्रशंसा भनेको के हो। धेरै मान्छेहरू प्रेमको गीतहरू एकदम लेख्छन् र गाउँछन्, तर आराधना चाहिँ प्रेमको गीतहरू गाएर मात्रै हुँदैन रहेछ। भावनामा डुबेर मान्छेहरू प्रेमको गीत गाउँछन् केही समयको लागि, ओ तपाईँलाई प्रेम गर्छु पनि भन्छन्, तर व्यवहार अर्कै छ भने त्यो आराधना हुन सक्दैन। र साँचो आराधनाको विषयमा यी पदहरूले भन्दछ, यूहन्ना 4:23 र 24 को पदहरूले साँचो आराधना चाहिँ कस्तो हुन्छ अनि बाइबलले भन्दछ, त्यो चाहिँ पहिलो आत्मा र दोस्रो सत्यतामा हुनुपर्दछ। म आज तपाईँलाई यी दुईटा शब्दहरूमा फोकस गराउनेछु। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ, यदि हामीले आराधना गर्दछौँ भने, यदि हामी आराधनाको जीवन जिउँछौँ भने, यदि हामी विश्वासी हौँ भने पहिलो कुरा चाहिँ हामीले हर समयमा परमप्रभुको, परमेश्वरको, येशूको आराधना गर्न सक्नु पर्यो। आज मान्छेहरू किन कमजोर हुन्छन्, मान्छेहरू किन निराश हुन्छन्, किन यो संसारमा धेरै विश्वासीहरू पनि हारको जीवन जिइरहेका छन् भनेर भन्दा चाहिँ उनीहरू आराधनाको जीवन जिउन सकेका छैनन्। हालेलुया, हालेलुया, हालेलुया। आराधनाको जीवन जिउने हो भने चाहिँ मानिसहरू दाउद हुन्छन्, दाउदको जस्तै जीवन जिउँछन् उनीहरूले। अनि तपाईँले बुझ्नुहोला दाउदको जीवन चाहिँ कस्तो, उसको जीवन चाहिँ के थियो? जितको जीवन थियो, उल्लासको जीवन, आनन्दको जीवन। अनि त्यस्तै जीवन हामीले पाउनेछौँ। एउटा पद हामीले पढौँ रोमी 12:1 परमेश्वरको कृपालाई आउनुहोस् हामी सबैले पढौँ। बाइबलले बताउँदछ कि परमेश्वरको कृपालाई ध्यानमा राखी हामीले चाहिँ के गर्नुपर्दछ, हामीले चाहिँ आफ्नो आफ्नो आत्मिक उपासनाको निम्ति हाम्रा शरीरलाई परमेश्वरको निम्ति पवित्र र ग्रहणयोग्य जिउँदो बलिको रूपमा अर्पण गर्नु भनेर रोमीको किताबले हामीलाई आज्ञा गर्दछ। अब यो जिउँदो बलि भनेको के हो त? पुरानो करारमा चाहिँ प्रियहरू, परमेश्वरको गर्ने विधि अलिक फरक थियो। पुरानो करारमा तपाईँले वचन पढ्दा तपाईँले देख्नुहुन्छ कि मानिसहरूले बलि चढाउँदै थिए, विभिन्न किसिमको बलिदानका भेटीहरू ल्याउँथे परमेश्वरको वेदीमा। अनि त्यो चाहिँ ठुलो आराधनाको, परमेश्वरलाई ग्रहण योग्य हुने, परमेश्वरले स्वीकार गर्नुहुने आराधनाको रूप हुन्थ्यो।